फागुन चैततिर फुल्ने फुल हो कि। घर गएकै साथी हो, यस्तो छ दाउराको बारी। यता खन्नै दिएन एउटा राजाले नि। यहाँ माथि पो आइसकेछ। हँसिया बोक्दै हिँड्दा त उतल्लो फेरि अरू काट्नु जाने नि त मामु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु, मेरो छोरा पनि एकदमै सन्चै छ। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। अनि आजको मेरो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोस् ल भन्न पनि चाहन्छु। अनि मनपर्छ भने मेरो भ्लग लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिनुहोला। अनि आज हेर्नु न मौसम क्या दामीको घाम लागिरहेछ। ओ my God, आया हुन्छ नि मामुलाई बेबी। हेर्नु न हौ साथीहरू, ऊ चाहिँ यस्तो सिन्काहरू के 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 उसलाई चाहिँ एनी टाइम बोक्नै पर्छ क्या, उसको खेलाउने चिजै यस्तो हो। यो चाहिँ के को लक्षण होला क्या साथीहरू। अनि यहाँ हिजो बेलुका 9:30सम्म कपडाहरू धोएर सुतेको हेर्नु न। बिहान 6 बजेदेखि उठेर काम गरेको ननस्टप 9:30सम्म काम गर्नुपर्छ, त्यही पनि काम सकिनेवाला छैन। यहाँ हेर्नु न साथीहरू, कति राम्रो आकाश भइरहेछ। वाउ, त्यही माथि मेरो छोरा यहाँ चकचकु। ओह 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 ओह, हेर त यस्तो छ नि, ताल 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 यस्तो छ। अनि यहाँनिर हाम्रो हेर्नु न यो के पो लालुपाते फुल। यो लालुपाते फुल चाहिँ विन्टरमा मात्रै रातो हुन्छ नि त। यो रातो हुनुको कारण चाहिँ जब जति चिसो भयो होइन उति यो चाहिँ रातो हुँदै आउँछ क्या। यसलाई शीतले भेट्यो भने झन् छिट्टो रातो पनि हुन्छ। अनि यहाँ हाम्रो लालुपाते फुल, यहाँको फुलहरू सबै उखेलेर फालेर अनि यहाँ चाहिँ हामी पपी फुल आज म रोप्छु। अनि यता चाहिँ यस्तो छ, ठुलो भयो नि, सायाभन्दा ठुलो भयो नि। त्यो धुप्पी चाहिँ उसलाई यो ठुलो भयो मामु, यो ठुलो भयो भने दिनै पछि उसले भन्नुपर्छ क्या त्यहाँ आएपछि। अनि त्यहाँ नसुनिदिएको अनि रिसाउँदै थियो। यहाँदेखि यस्तो राम्रो फुलबारी देखिन्छ होइन, यही फुलबारी हेर्नु ल साथीहरू, अर्को यतापट्टिबाट कस्तो देखिन्छ हेर्नु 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 है हेर्नु हेर्नु, यहाँदेखि यस्तो झिक्रिक्क देखिन्छ। अनि यतादेखि झपक्क देखिन्छ है, दामी देखिरहेछ, दामी देखिरहेछ। यो फुलहरू अब उयो भइसकेपछि चाहिँ काटेर चट्ट यताउति पनि पपी फुल लगाइदिने, दामी फुल्छ। यहाँ हेर्नु न गोदावरी, गोदावरी अलग्ग घाम लागिरहेछ। अनि अब म चाहिँ खानाहरू बनाउँछु। भर्खर फुल्दैछ सयपत्रीहरू, हेर्नु न हाम्रो सयपत्री भर्खर फुल्दै हुनुहुन्छ। कति ठुल्ठुलो, तर यो खासै त्यो कुचुक्क गुजुक्क भएको चाहिँ होइन कि, त्यही पनि कस्तो मजाले फुल्दैछ। अनि मैले चाहिँ राखेको, नत्र यसलाई पनि फ्याँक्ने सोच चाहिँ भएको हो मेरो। यो र त्योमा अलिकति डिफ्रेन्ट छ, यहाँ हेर्नु न, देख्नुभयो? अझ यो गुजुमुजे फुल भन्छौँ हामी यसलाई चाहिँ, तपाईँहरू के भन्नुहुन्छ? गुजुक्क परेको हुन्छ नि त, अनि गुजुमुजे अरे। आइया जाउँ बेबी, आऊ है, म त लागेँ ल, म त लागेँ है साया। कस्तो मजाको मौसम भइरहेछ गाइज। हेर्नु न, यो चाहिँ कहिले फागुन चैततिर फुल्ने फुल हो कि। अस्ति यो सबै एकै ठाउँ थियो नि त, एउटा पोहोर परार ल्याउनु भएको थियो डेली, अनि सबै उयो भएको क्या, यो चाहिँ ठुलो भएको, अनि सबै हाँगाहरू डेलीले यसरी सारिदिनु भयो बिरुवाहरू। अनि अहिले त यसरी फुलिराखेको क्या यति बेलै पो, कस्तो मजाको। हेर्नु न छोरो फेरि माया गर्छ फुललाई, चुटाउनु हुँदैन, माया गर्नुपर्छ है साया। त्यो अदुवा हो।
त्यो पनि अलिक सानो। लु भयो भयो, लु भयो भयो, चुट्टी नै पो लागेछ यहाँ त मै। लु भयो। चुट्टी नै पो आँटेछ। लु जाउँ। यहाँ हेर्नु न, लथालिङ्गै छ है सबै। अब दाल बनाउँछु, खाना बनाउँछु, तरकारी बनाउँछु, यिनीहरू सफा गर्छु। गाइस, मैले चाहिँ दाल पनि पकाइसकेँ अनि यहाँ राखेको छु क्या अर्किसमा। तातो बसी बस्छ नि त, भरे फेरि किन ततै राख्नु होइन। अनि यहाँनिर तरकारी चाहिँ म यसको बनाउँछु कराई बसालेर। मेरो छोरा के गर्दैछ हेर्नु न, लडीबडी लडीबडी खेलिरहेछ। चकचक हेर्नु नि यहाँ, चकचक। कहाँ बसेको बेबी? म त हेर्नु गएको अब ट्र्याक्टर। बसिराख आफै, ट्र्याक्टर हेर्नु गएको। त्यही राख, अहिले फेरि खाइदिन्छ है मान्छेले। मान्छेले अहिले मलाई भन्ने माग्छ अनि म त गएको। तरकारी पनि पाकिसक्यो गाइस मेरो त। आज यस्तो खालको तरकारी छ। यहाँनिर दाल र तरकारी नै राखेको छु किनभने सेलाइहाल्छ। अनि यहाँ अचार पनि बनाइसकेको छु। अचार चाहिँ रुख टमाटर र अनि खुर्सानी लगाएर। गाइस, हेर्नु न हौ, मेरो छोरा के गर्दैछ सिरानी पनि लिएर। यहाँ बिहान बहिनीले सुसु गरेछ अरे सुकाएको कि, ऊ त यहाँनिर पुरा ओछ्यान भयो, बेड भयो, म यहाँ नुनु गर्छु भनेर ऊ सिरानी लिएर। खोइ नुनु गरेको अनि? खोइ नुनु गरेको? सुतो अब। ताल तालको छ छोराछोरी। अब म चाहिँ सुँगुरलाई चारो दिएर आउनु पर्यो साथीहरू। ड्याडी पनि आइपुग्नु भएन। छोरालाई पनि हात खुट्टाको नङ सफा गरिदिएर म नङ पालिस लाउँदै थिएँ, ऊ पनि नङ पालिस लाउने भनेर उसलाई पनि लगाइदिएँ। ठुलो सिरानी लिएर पो फेरि सुत्दै रहेछ हो। अनि म चाहिँ यहाँ सुँगुर चारो दिन जान लागेको। छोरोको काम देखेर हाँस उठ्यो। बिग्रियो कि क्या मेरो नङ पालिस। मजाले खाएछ नि हिजोको चारो त। गुड, त्यसरी खानुपर्छ त। खाँदैछ मासु मासु छानेर, मासु मासु छानेर खाँदैछ। फेरि आज चाहिँ म छोरालाई सुताएर, खाना खाइसकेर छोरालाई सुताएर अनि यहाँ दाउरा लिन आएको छु हिजोकै ठाउँतिर। जङ्गल यहाँ हेर्नु है, आँखा हस्पिटल ऊ परतिर छ। अनि आँखा हस्पिटलको अलिक पर चाहिँ हामी रुखहरू लडेको छ अस्ति हावापानी दह्रो आएको बेला, अनि त्यही हाँगाहरू चाहिँ काट्न आएको। अस्ति ठुल्ठुलो त सकिएको छ, मसिनो मसिनो दाउराहरू लिएर जाने हामी। बहिनी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। केही हुँदैन म त। छोरो उठिगयो भने तर रन्जुले त फकाउनु सक्छ कि।
बानी बानी हो नि त, कसरी फकाउँदा फकिन्छ भन्ने हुन्छ नि त।
अलिक ढुक्क हुन्छ। ड्याडीले पनि फकाउनु सक्नुहुन्छ, उसको बाबाले पो सक्नुहुन्न त।
फकाउनु नजान्नेले त फेरि फकाउनु पनि
कति फकाउनु खोज्छ, मान्दैन।
फकाउनु पनि जान्नु।
बजार आउँदाखेरि त्यो बाटोमा भेट्छ नि, मामु यी भन्दै समेट्नु खोज्छ। जे सिकायो त्यही हुने नि बच्चाहरू। आज त म हजुर।
यतै यतै त खोज्नु होला।
अँ, यतै यतै खोज्छु म त। त्यही त।
बारी पुऱ्याएर पनि अब हामी चाहिँ घर गएकै साथी हो। यस्तो छ दाउराको बारी, जङ्गल। हिजोकै बाटो है यो चाहिँ। हिजो चाहिँ यो अगाडि अगाडि साया थियो, आज त छैन कोही पनि। घर आइपुगेर यहाँनिर दाउरा थुपारेँ, यहाँ डोको अनि यता म। अब चाहिँ म नुहाउनु पर्यो। खेल्दैछ यता आमामा, सामान कहिले बेचिसक्नु। अर्डर गर्नु है गाइज, कमेन्ट गरेर आउनु। म चाहिँ नुहाइ पनि सकेँ अनि यहाँ खाजा बनाउन लागिरहेको चाम्रे घिउमा लगाउने हो, चाम्रे घिउमा पकाउने हो चाम्रे। अनि यो साया हो छोराछोरीलाई चाहिँ यहाँ मैले अन्डा पनि बोइल गरिदिँदैछु साथीहरू। कस्तो ढिलो डढेको क्या। साइकल किचनमै, छोरोले साइकल किचनमै हुलेको छ। परदेखि तान्दै तान्दै लिएर यत्रो बलियो भइसक्यो हो। छोराछोरी के गर्दैछ हेर्नु है, हेरौँ है। आमा मामा यता निस्की, दुईजना यता निस्की, त्यता हुँदैन, त्यहाँ स्नेक आउँछ, स्नेक आउँछ बेबी त्यहाँ। ऊ छेपारो आयो है अबुई। गर्दै ढिलो ढिलो के गर्छ गर्छ मेरो छोरा त आत्तिँदै आत्तिँदैन के खालको। खाजा चाहिँ बनाएँ तर खाजा खाएको भिडियो चाहिँ गर्नै बिर्सेछु कि। नानीहरू दुइटै यहाँ छ नि त, अनि दुईजनालाई खाजाहरू खुवाउँदै हेर्दै खाँदाखेरि त भिडियो गर्नै बिर्सेछु। अनि खाजा खाइसकेर म चाहिँ यहाँ सर्वजा यानि कि फुलतरुल खन्नु आएको छु चारोको लागि। अब भोलि चाहिँ हस्पिटल जानु पर्यो भनेर अनि आजै खनिराख्नु पर्ने हुन्छ, तयार गरिराख्नु पर्ने हुन्छ। त्यही भएर म चाहिँ यहाँ छोरासँग आएर खन्न लागिरहेको छु। यहाँ यो खन्छु अनि बहिनी चाहिँ माथि म छोरीलाई सुताउँदै भनेर त्यहाँनिर छ। सुत्छ कि सुत्दैन हो, छोरी सुत्ला जस्तो छैन आज। यता खन्नै दिएन एउटा राजाले नि, अब म चाहिँ यतै खन्छु अब फेरि। ए अब भयो, अब चाहिँ खनिसकेँ। अनि अब चाहिँ पिँडालुको पातहरू पनि लुछेर अलिकति धेरै पकाइराख्नु पर्ने छ यो चोटि चाहिँ। छोडेँ मैले है, हैरान पो लाउने रहेछ है। ल आउँदैछ लखर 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 लखर। हो त्यही बस है, म आइहाल्छु यो पुऱ्याएर ल। यहाँ माथि पो आइसकेछ। आयो हँसिया बोक्दै हिँड्दा त उतल फेरि अरू काट्नु जाने नि त मामु। अँ यहाँ ल्याउ, यो चाहिँ म बोकिदिन्छु, अहिले उता दिन्छु। ल अँ ल अँ तल पुऱ्याएको, तल पुऱ्याइदिएको। उठेर हिँड न। हेर त सुल्केर हिँडेको उसलाई सजिलो भएर। कति क्युट हो। काट्ने नि।
यो काट त यिनीहरू। मैले चाहिँ पुऱ्याएर आएँ यो पिँडालुको पात पनि, अनि छोरोलाई लिन आएको। छोरो कहाँ जाँदैछ हेर्नु न, अघि माथि पुगिसक्यो। ल हिँड, म बोकिदिन्छु, काट्ने पनि बोकिदिनु पर्यो। ल ल ल हिँड। हाइसे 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 बाटो यतै अब लडे झन्डै। हाइसे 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 आइया हौ आइया who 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 हे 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 हो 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 आइया ये आइपुगे। ये त्यो यता दाउरा राख्नुहोस्। पिँडालुको पात अघि ल्याएको। अब चाहिँ म फुलतरुल धोएर काट्छु ल। अब धोएर काटेको भिडियो चाहिँ गर्नु सक्दिनँ होला हौ गाइज। म चाहिँ यो धुँदा धुँदै छोरो चाहिँ सुत्छु भन क्या, अनि उसलाई सुताएर आएको। 5 बजिसकेछ। अनि अब मेरो भ्लग चाहिँ यहाँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.